चाहिँ यति माटो लागेको साथीहरू लिपाइ गर्दाखेरि, सो इग्नोर गर्नु होला है त। रङ गरेर कलर गरेर तयार बनाएको छ यसलाई चाहिँ स्कुलमा। साथीहरू आज चाहिँ हाम्रो परिवारमा एक नयाँ सदस्य, मेरो खाना है त रातिको साँझको, किनकि मजाले भिजेको छ यो चाहिँ त छैन, चिसै छ, त्यही पनि अब खानापिना बनाउनु पर्ने हुन्छ होइन साथीहरू। त्यही भएर चाहिँ मैले रोटी फटाफट बनाएको साथीहरू, मोटो मोटो बाक्लो बाक्लो रोटी। नटोकेस् है। अच्छा साथीहरू, मेरो बाबु चाहिँ स्कुलको लागि रेडी हुन लागेको छ।
हेलो।
अनि यता हेर्न सक्नुहुन्छ यसको हरकत, यस्तै छिटान पारेको सामानभरि यो बनाउनेको चक्करमा है साथीहरू। यो बनाएको छ यसले। के हो साइलो?
सडक सेफ्टी
सडक सेफ्टीको लागि सन्देश भनौँ या होइन साथीहरू। यो हिजो रातिसम्म साथीहरू ड्रइङ गरेर रङ गरेर कलर गरेर तयार बनाएको छ। यसलाई चाहिँ स्कुलमा लग्ने अरे आज, हेर्न सक्नुहुन्छ। अनि साथीहरू यहाँ चाहिँ हाम्रो किचनको हालत चाहिँ यस्तो भएको छ। यसलाई चाहिँ लिपाइ गरेको हो, हिजो मेरो श्रीमानले लिपाइ गर्नुभएको, अनि यस्तो खालको भएको छ। आज चाहिँ मैले फेरि अर्कोचोटि हल्का लिप्ने छु। आज चाहिँ एकदमै धेरै काम छ साथीहरू। किचनको हालत हेर्न सक्नुहुन्छ, यस्तो भएको छ, सामानभरि यता उता फैलाएको छ, सब निकालेर बाहिर राखेको छु मैले। अनि मैले चाहिँ नास्ता गर्दैछु। खाना बनाउनेको पनि टाइम यस्तै भएको साथीहरू। यो साँझ पनि हामीले पुलाउ खिचडी बनाएर खाएको होइन, टाइम नभएर। साथीहरू आज चाहिँ हाम्रो परिवारमा एक नयाँ सदस्य अरू एड भएको छन्। नयाँ सदस्यको नाम हो डुगु भाइ साहब। नलरे है तिमीहरू, मोटो मोटो नखाएस् है, नलरेस् त्यो भाइलाई, तेरो भाइ हो।
ओए फूल खराब कर रही है।
मोटो थप्पड दिन्छु अहिले।
ओए नीचे मत धकेलियो मोटू को।
मोटो मोटो अल थप्पड खान्छ अहिले।
काट काट डुग्गू।
साथीहरू है, यो सानो डगी आयो भनेर रिसले भुत्तुकै भएको छ। साथीहरू अहिले चाहिँ किचनको हालत चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ हल्का लिपाइ गरेँ। हिजो श्रीमानले लिपिदिनु भएको थियो भनेपछि अलिक खर्चो खर्चो देख्नु भएको थियो होइन बिहान, अहिले चाहिँ अलिक चिल्लो चिल्लो भएको छ। मैले चाहिँ लिपेर अनि भ्याएको छु। मेरो श्रीमान चाहिँ खाना खान आउनु भएको थियो, मैले चाहिँ हिजोकै खानालाई गरम गरेर दिएँ, अनि उहाँ चाहिँ काममा जानुभयो। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ग्यासको हालत यस्तो छ, यसलाई पनि मैले सफा गर्नेछु। अनि यहाँ रहेको छ पिठो, मैले चाहिँ थोरै पिठो छ हिजोको, अनि रोटी बनाएर खानेछु र मोटुलाई पनि दिनेछु है त। यो चाहिँ मेरो दिउँसोको खाना है त, रोटी फटाफट बनाएको साथीहरू, मोटो मोटो बाक्लो बाक्लो रोटी। मलाई चाहिँ फेरि यस्तै मनपर्छ। थोरै चटनी बचेको थियो, अघि श्रीमानलाई बनाइदिएको थिएँ मैले त्यही चटनी, अनि थोरै तेल लगाएर रोटी बनाएको छु, म चाहिँ खानेछु है त। साथीहरू रोटी मेरो कपडामा चाहिँ यति माटो लागेको साथीहरू लिपाइ गर्दाखेरि, सो इग्नोर गर्नु होला है त। म चाहिँ अब रोटी खानेछु अनि फटाफट सामानहरू मिलाउनु पर्ने छ, अनि फेरि भेट्नेछु म तपाईँहरूलाई। ल साथीहरू, यो मोटुले फेरि एकैचोटि मस्तै खाना दिएपछि खान्न, थोरै दिनु पर्यो, छिन्दै दिँदै गरेर। यस्तो छ होइन, खाउ खाउ, भोक लाग्यो नि आज। सो साथीहरू फाइनली मैले चाहिँ यिनी सबै चिजहरू मिलाइसकेँ, हेर्न सक्नुहुन्छ। सुकेको त छैन खासै, चिसै छ, त्यही पनि खानाखुना बनाउनु पर्यो है। हिजोदेखि खानापिनाको टाइमै मिलेको छैन साथीहरू। अनि सो यही हो। अनि आज चाहिँ यत्तिकै गयो साथीहरू पुरा दिन। अनि मैले चाहिँ अब दिउँसोको ए साँझको खानापिना बनाउने छु, सो बनिरहनु होला है त। साथीहरू खानापिना बनाउनुभन्दा पहिला चाहिँ मैले नुहाउनु पर्ने हुन्छ, किनकि मेरो हालत चाहिँ यस्तो भएको छ साथीहरू, माटै माटो लागेको छ होइन। यहाँ चाहिँ मैले नुहाउनको लागि पानी गरम गरेर राखिसकेको छु। अब चाहिँ मैले हेर्न सक्नुहुन्छ, यो चाहिँ दालचिनीको मैले अस्ति पाउडर बनाएर देखाएको थिएँ तपाईँहरूलाई। अनि म यसलाई मिसाउने छु है त पानीमा, कस्तो हुँदो रहेछ हेरौँ।
गाइस यहाँ पर बिल्ली मरी है और हम इसको गाड़ रहे क्योंकि मोटू यही खाने जाता था।
हमने कल वाली वीडियो में दिखाया होगा, जो नया मेहमान आया था ना, उसने ऐसा छरा छिट्टान करा इस बिल्ली को। आप हमारी कल वाली वीडियो को देख सकते हो, उस छोटे मेहमान को, उसने ही ये काम करा है। पहले हमारा कुत्ता कर रहा था, अब उसने करा है।
गाइस पहले वहाँ थी, फिर पता नहीं किसने यहाँ पर डाला होगा, फिर वहाँ गया था। गाइस मम्मी दबा रहे हैं पत्थर से क्योंकि कुत्ते खोद खोद के काट देते हैं, खा देते हैं। फिर RIP बिल्ली, एक लाइक एक RIP।
साथीहरू, म चाहिँ नुहाएर फ्रेस भएँ अनि अब चाहिँ साँझको खाना बनाउने छु। सो बनिरहनु होला है त साथीहरू। साथीहरू, यहाँ रहेको छ सिमीको दाल, सिमी अथवा राजमा। मैले चाहिँ यसलाई हिजो खाने भनेर भिजाएको साथीहरू, बिहान है, हिजो साँझ बनाउने भनेर। तर हिजो चाहिँ हामी पर लिप्न लाग्यौँ किचन, अनि टाइम भएन बनाउने। हामीले चाहिँ पुलाउ बनाएर खाएको हिजो साँझ है, अनि अहिले बनाउँदैछु म चाहिँ। यो चाहिँ एकदमै राम्रोसँग भिजेको छ अनि छिट्टो पनि पाक्छ है त, किनकि मजाले भिजेको छ यो चाहिँ। मैले चाहिँ यसमा सधैँ नुन राख्ने गर्छु। नुन राखेपछि चाहिँ सिटी लगाउँदाखेरि, सिटी लाग्दाखेरि माथि पानी फाल्दैन पनि, अनि दाल पनि अलि छिटो पाक्छ। म चाहिँ त्यही भएर नुन राख्ने गर्छु सधैँ। मोटु
चलो गेम स्टार्ट करो।
साथीहरू, यसलाई चाहिँ मोटु भन्दाखेरि सुन्छ पनि अनि भने पनि मान्छ यसलाई।
1 2 3 स्टार्ट। चलो चलो चलो, टिंग टिंग टिंग। रेसलिंग स्टार्ट हो रहा है।
कहाँ यस सानो पनि कहाँ कम छ र, कम त सानो पनि कहाँ छ र।
Wrestling wrestling wrestling.
मोटु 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 नटोकेस् है। अच्छा, हेर्न सक्नुहुन्छ दाल फाइनली मजाले पाकिसकेको छ। अब चाहिँ म यसलाई झननन पारेर झान्ने छु है त। झान्नको लागि टमाटर प्याज रहेको छ, यहाँ मैले अदुवा कुटेको छु, दालचिनी रहेको छ यहाँ, यसलाई म राख्ने छु है त। साथीहरू, दालचिनी दालमा राख्दैछु, अदुवा।
गाइस मम्मी बना रहे हैं दाल भात, वो भी राजमा का दाल। गाइस मेरा फेवरेट दाल,
मेरा फेभरेट दाल, मेरा फेभरेट है, मेरा नहीं
मेरा तो है।
मेरा तो फेभरेट नहीं है भाइ। एक में बन रहा है दाल। पोच। साथीहरू, फाइनली खाना तयार भयो, हेर्न सक्नुहुन्छ दाल भात, अनि यहाँ रहेको छ मुला, अनि यहाँ चाहिँ थोरै रोटी पनि बनाएको छु मैले। मेरो बाबु चाहिँ खाँदैछ, बाबु चाहिँ फेभरेट दाल हो अरे फेरि यो। खाना खानुभन्दा पहिला सधैँ सोध्छ आज के बनाएको छ, केसको दाल हो भनेर, अनि राजमा भनेपछि खुसी हुन्छ। कस्तो बनाएको
अच्छा
रहेको छ मेरो बाबुले चाहिँ मुला नखाने भनेर मुला खाएन। मेरो रोटी अनि दाल भात मुला। साथीहरू चाहिँ मेरो खाना है त, रातिको साँझको।
गाइस वहाँ पर मोटू है, देख रहा है आपको।
अहिले दिन्छु होइन, पछि होइन। कुकुर चाहिँ लास्टमा खान्छ नि त साथीहरू, कुकुरले लास्टमा खान्छन् है। यो कुकुरलाई फेरि पहिल्यै चाहिन्छ।
क्या?
दालचिनीको। ल, अलि नखाइस् नै हान्छु म तँलाई, पुरै खाइस् भात। छब्बास, खा खा खा।